आदरणीय जुरी तथा प्रिय मित्रहरू, आज पूर्वेली कविताहरूमा प्रशस्त गाइएको तर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेख्न नभ्याइएको पृथ्वीको स्वर्गको वर्णन सुनाउँछु तपाईँलाई। 1,47,181 वर्ग किलोमिटरभित्र 864 जातका जडीबुटी, 900 जातका पन्छी, 181 जातका स्तनधारी मान्छेभित्र पनि 126 जाति, ती जातिका फरक फरक रीति संस्कृति र सभ्यता अनि दुल्लुदेखि विजयपुरसम्मका सांस्कृतिक सम्पदा ब्रह्माण्डमा अन्त कहीँ छन्? साक्षात् स्वर्ग होइन यो? यो भूगोलमा एउटा त्यस्तो मात्र स्थल देखाइदिनुहोस् मलाई, एउटा मात्र देश देखाइदिनुहोस् यो पुरै पृथ्वीमा जहाँ समुद्र सतहदेखि 8848 मिटर उचाइको सगरमाथा र जम्मा 70 मिटर उचाइको केचना कवल 200 किलोमिटरभन्दा कम दूरीमा अवस्थित होस्। धरान र भेडेटार तापक्रमको फरक करिब 25-30 डिग्री र दूरी जम्मा 16 किलोमिटर। फेवाताल र पाताले झाँगो दूरी जम्मा 7.4 किलोमिटर। ब्रह्माण्डमा अन्त कहीँ छ? 365 दिन वर्षका त्योभन्दा बढी पर्व, मेला र जात्रा, अरे विश्वको सबभन्दा प्रसन्न हुने देवतुल्य मान्छेहरू हौँ हामी। अनि को आउँदैन यो देवस्थल हेर्न महोदय? को आउँदैन यो स्वर्ग हेर्न? स्वर्ग हेर्ने चाह कसलाई हुँदैन? तर विडम्बना, जब मरुभूमिको लास वेगसका जुवा खानाहरूको प्रचार गरेर मिलियन्स अफ पर्यटक भित्राइदिन्छ अमेरिकाले, अनि हामीले लाइट अफ एसिया जन्मेको लुम्बिनी समेत संसारलाई चिनाउन सकेनौँ। परिणाम आज उत्तर प्रदेशको पिपर हवामा नयाँ लुम्बिनीको निर्माण हुँदैछ। पशुपतिनाथको पवित्रता हेर्न आएको पर्यटक, पशुपतिनाथको पवित्रता हेर्न आएको पर्यटक बागमतीको दुर्गन्धले बान्ता गर्दै फर्किन्छ। बुद्धको देश हेर्न आएको पर्यटक विमानस्थलबाटै ब्याग चोरिएपछि के सन्देश लिएर जान्छ? के 2014मा आएकी ती अमेरिकी युवती, 2014मा आएकी ती अमेरिकी युवती के होटल व्यवसायीबाट बलात्कृत भएर साप्ताहिक पत्रिकामा छापिनका लागि आएकी थिइन्? रिल्याक्स गर्नका लागि आउँछ पर्यटक। तर हाम्रो विडम्बना हो कि हामी विभिन्न पर्यटन महोत्सवहरू आयोजना गर्छौँ, तर विदेशी रक्सीले प्रायोजन गरेको हुन्छ। अरे तीन पाने चखाइदिउँ न पाहुनालाई, अमेरिकन ककटेल नलाग्दा नेपाल झलझली याद आओस्। चटामरी चखाएर इटालियन पिज्जाको स्वाद भुलाइदिउँ। अनि यी सब व्यथितिको समीक्षा गरिरहँदा निर्णायक महोदय, कतिचोटि पुगियो चन्द्रागिरी र धौलागिरी? युरोप टुरका तस्बिरले सामाजिक सञ्जाल भरियो, के डुबुल्की लगाइयो कुनै दिन राराको पानीमा? आउनुहोस् प्रिय पश्चिमका साथीहरू, बिदा मनाउन बराह क्षेत्र आउनुहोस्। हामी पूर्वेलीहरू पोखरा, तानसेन र बडी मालिका पुगौँला। एकअर्काको भव्य सत्कार गरेर संसारलाई सिकाइदिउँ हामीले 5 कक्षामा पढेको पाठ, अतिथि देवो भव। जय देश। Thank you.